अरूले यसरी सर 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 छर्छन् होइन, तर हामीले चाहिँ हलो गोरुले जोतेर पछि पछाडि छर्छन्।
जानु के दिदी, घर गएर बस्नु। भान्जा कता जानुभयो हाम्रो?
भान्जा
मलाई यहाँ तिमीहरूको गफ सुन्न मजा लागिरहेछ।
उहाँ पारी पो हाल्ने भने आऊ गाँठे।
पारीहरू क्या हाल्ने?
किन आउँदै यता आऊ, यता आऊ भने।
यहाँ त म त
मैले भनेकै होइन, आफूले ग्वाङ ग्वाङ बोकेर आउने। अनि hello everyone, welcome back to my new vlog, new day new vlog. So all right guys,
I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामीले बेसार अनि घुइया लगाउँदैछौँ अनि मकै पनि छर्ने कुरा भइरहेको छ हाम्रो। अब हिलो हिलो छ, अब छ कि के छ, बुढोले चाहिँ अब ठिकै हुन्छ भनेर ट्र्याक्टर पनि बोलाइसके भन्नुहुन्छ। अब हेरौँ, हामीले अब मकै सकै घुइया सबै छरेर भुइँछौँ कि भुइँदिनँ है हामी।
हामीले फेरि कसरी लगाउँछौँ थाहा छ? गोरुले मकै छर्छन् नि हो, त्यस्तै तरिकाले छर्छौँ। पहिला ट्र्याक्टर नआउँदै एक घन्टाबाट बिउ खसाल्छौँ सर र अन्त अन्त त वार वार फाल्छन् गहुँ छरे जस्तै मकै। तर हामीले त्यस्तो गराएनौँ। हामीले अब यसरी एक घन्टाबाट मकै खसाल्छौँ गोरुले जोत्ला जस्तै, तर ट्र्याक्टरले नजोत्दै है, पहिले चाहिँ सबैमा छरेर बल्ल बल्ल ट्र्याक्टर हाल्छौँ। तर मकै छर्नभन्दा अगाडि हामीले बेसार लगाउँछौँ है। जाऊँ कान्छ भाइ, जाम जाम आउनु। हामीले अब बेसार लगाउँछौँ। हामीले हिजो लगाएँ, हिजो हल्का हिलो थियो, हिजो खनजोत मात्रै गरेको। हजुरआमाले यहाँनिर मलहरू निकाल्दै हुनुहुन्छ, बिउहरू रेडी पार्दै हुनुहुन्छ नि। हजुरआमा हिँड्नु, सिकाइदिनु कहाँनिर कसरी के हो कसो।
यो
यो उहीँ हाल्ने यसलाई।
अघि त्यहाँ टिपेको
ए भगवान्, यति गोरुको छ माटैमा।
कन्नामा हाल के, कन्नामा हाल ट्याप्प गोरु गोरु पर्छ।
चलो काती यति यहीँनिर
खै बेसार गयो
बेसार बेसार लगाउनु भएको छैन, यही हो एउटा हो कि
उता ल जानु हजुर।
लग्या लग्या बुढीले बेसार
बोरामा हालेर लग्नु भएको।
लगाउनु भएको छ?
लग्या भएपछि नजाउँ।
कहाँ हो? यहीँ हो कि यहीँ लगाउने हो। मकै पनि छर्ने हो यहाँ, भुइँया सँगसँगै बेसार सँगसँगै।
यो खनेको के हो यस्तो? यहाँ यत्रो माथि माथि मात्र खने, यहाँ नखने, यहाँ खने खै त?
डल्लै डल्ला छ।
यो त पहिले खनेको दिदी, यहाँ त
अब पहिला खने नि अहिले खने नि सबै राम्रोसँग मेसिसित त खन्नुपर्छ।
बराबर बराबर।
खन्न पर्दैन क्या अहिले यसमा त।
म सानो कोदालो लिएर आउँछु।
यो यहाँ पहिला बाँझो थियो गरे, यहाँ पहिला त्यहाँ खनेको हो।
आँसुको तालो होला त्यो।
खै हजुरआमा बिउ मकै पनि हजुरआमा अलि लगाइदिने, बिउ त अलिअलि त्यहाँ खसाङ खसाङ पार्नु भएको छ।
हेर त यहाँ नखने, हिजो दुई भाइले बिहानभरि खनेर त हेर त यति त्यो माथि भित्ता भित्ता मात्रै खन्याएको हेर।
होइन बाँझो मात्रै हो क्या खनेको, यो त खन्न आवश्यकतै छैन त्यो दिदी। त्यही भयो, त्यहाँ पहिले खनेको हो कि त दुईचोटि खनेको हो।
उता अब त्यहाँ खन्या
पहिला एकचोटि बाँझो खनेर बेसार खनेर फेरि पछि पनि केही दिन पछि फेरि खन्यो।
खनिसक्यो जस्तो के गर्नु।
अनि यता यो चाम्रो भएर खन्न नसकिएको हो गरी यिनी पुरै बाँझो चाम्रो न चाम्रो पानी आएर मौका पारेर खनेको हो।
ल अब छिटो छिटो खनौँ, अब तैँले खन, हामीले हालिदिन्छौँ, एउटाले पुर्ने एउटाले हाल्ने एउटाले खन्ने गर्ने छिटो।
ल ल अहिले फेरि ट्र्याक्टर आउँछ क्या, ट्र्याक्टर आउनुभन्दा अगाडि दिदी हामीले यत्रो बारीमा सबै मकै त्यो उ गरेर भ्याउने हो क्या।
त्यही त के अहिले ट्र्याक्टर आयो भने फेरि गर्ने त्यो काम।
यसले
फेरि खुब जे पनि भिडियो बना, खैले के गरेर पठाउँछ, आफूले भिडियो बनाउने, हामीले यता यता यत्रो खन्न पठाउँछ।
त्यहाँ गाडी उहाँ पारी पो हाल्ने भने आऊ गाँठे।
पारीहरू क्या हाल्ने?
किन आउँदै यता आऊ, यता आऊ भने।
यहाँ त म त
मैले भनेकै होइन, आफूले ग्वाङ ग्वाङ बोकेर आउने। अनि अब ल त आज ल लास्टमा उतै लग्नु पऱ्यो यिनीहरूको। ल ल
अहिले भन्नु पर्दैन बुढीले उतै हाल्नु यता हाल्नु पर्दैन भनेर।
यो के
केही छैन, भइहाल्छ।
हल्ला न मल्लको काम गर्छन् नि।
ओइ पागल निहरू ल अहिले।
हामीले चाहिँ बेसार लगाएर पनि सकिसक्न लाग्छौँ, आधी भइसकेको छ। मेरो नानीले चाहिँ उता के भन्छ कि छापो भन्छ नि, छापो हाल्दै हुनुहुन्छ नानीले चाहिँ।
छापो।
अनि मेरो दिदी चाहिँ उहाँ सबै लगाएर अड्डिरहनु भएको। यो चाहिँ दिदीले लगाउनु भएको, मैले चाहिँ अहिले बल्ल मेरो बुढोले चाहिँ यहाँ खण्डन बाखा बोल्न धौ भएर होला सायद, खनेर बोल्नु पनि भएन हो, बोल्नु धौ भए।
बोल्न के के धौलो, मलाई कहिले धौ हुन्छ र? मलाई काम गरेर त धौन, तिमीलाई बोलेर कहिले धौ हुन्छ?
तपाईँलाई त त्यही खाना सहिलो हुन्छ कि।
मलाई खाना केही गर्न पनि धौन्न,
त्यही सुत्न त धौ हुन्छ नि तपाईँलाई।
सुत्नु त कहाँ धौ होला अनि हुन्न सुत्नु।
त्यही भएर त 8 बजीसम्म सुत्नुहुन्छ। 8 बजीसम्म सुतो, उठो, एक थाल भात खायो, फेरि सुतो, यही हो तपाईँको काम।
त्यही त धौ धौ भएपछि त चाँडै उठ्छ र।
आजभरि कताबाट। यता फेरि भुइँयाहरू पनि लगाउनु छ। भुइँया लगाइसकेपछि फेरि ट्र्याक्टर आउँदैछ, मकै पनि छर्ने हो। मकै छर्नु ट्र्याक्टर आउनुभन्दा पहिला चाहिँ यहाँ हामीले चाहिँ मकैको बिउ कसरी छर्छौँ रे?
गोरुले जोत्ने बेला छर्छ नि, छर छर्ने नि, पछि बाक्लो हुन्छ, फेरि गोड्न पर्छ।
हामी त सरसर छर्छौँ है उहाँ त।
मकै पनि धेरै भयो भने के च्याङ्गा गरेको हुन्छ क्या, धेरै भयो भने।
त्यसो भए कहिले भ्याउने हो त?
अनि त्यही भएर अहिले दिदी हुनुहुन्छ, म छु, कान्छा कान्छी, अनि तिमी, अनि हल्का यस्तो गोरु छरे जस्तो ट्र्याक्टर जोत्नुभन्दा अगाडि सर छर्ने, अलिअलि लगाइ डबल जोतौँला नि त, के छ र।
तर हाम्रो त जङ्गलै जङ्गल हो कि डबल जोत्नु पर्छ।
अनि अहिले ट्र्याक्टर आउने बेला भइगयो होला, अझै तल बेसार लाउने हो भने के हुन्छ।
बेसार त तल लाउने शक्ति भयो, तल खान खान पानी त मकै छरिदिने, मकै छरिदिने हो। अनि त्यसपछि हाम्रो हजुरआमाले चाहिँ घर खाना पकाइदिँदै हुनुहुन्छ। हामीले चाहिँ आज यता बेसार लगाउँदैछौँ। त्यही भएर दिदीलाई चाहिँ धौबाला जानु कि दिदी घर गएर बस्नु, भान्जा कता जानुभयो हाम्रो?
भान्जा
मलाई यहाँ तिमीहरूको गफ सुन्न मजा लागिरहेछ, तिमीहरूले काम गरेको हेर्न मन लागिरहेछ।
ल यत्रो बेर आफूले पनि गरे हो।
घर गएर नि के गर्ने हो र, एक्लै पालै पालो गर्ने त हो। मलाई धौ आज तिमीले गोरु लाउने, तिमीले धौ
आउनु त यहाँ खन्नुहोस् त, लाउनुहोस् त, मलाई धौ भयो त त्यस्तो भए ल आउनु।
खान त बोल्दैछस् म भन्दा त बेसार हाल्ने पो गरेर बेसार हाल्नेमा पो सहयोग बराबर गर्ने हो।
हजुर यत्रो भाइ भएर खन्नु भन्न लाज लाग्दैन खन्नु।
त बोल्ने मान्छे खन्थे कति बाटो हो।
हड किन सहयोग गर्ने भन्नुहुन्छ त धौ भएको मलाई धौ, मलाई धौ भए के सीतालाई मात्रै धौने, मलाई धौ नआउने हुन्छ अनि सीताको मात्र ज्यान हो, मेरो ज्यान होइन।
सहयोग गर्ने भएपछि धौ भएपछि मैले हाल्ने, मलाई धौ भएपछि सीताले हाल्ने गर्छन्। त त केटा मान्छे, त त केही धौन्न, त त बल्ल मान्छे।
यिनले त टिक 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 छर्ने हो, मैले त बङ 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 खन्ने हो। जति बिति भाइलाई टिक मान्ने होइन के र, भाइलाई त गधा हो, भाइ त घोडा हो, भाइ खच्चड हो।
भाइलाई सधैँ मान्छ हामी दिदी।
भाइले त मानिरहेको पहिला,
अलि मान्न पर्यो
सही भन्यो,
अब त बुहारीले बुहारी पालै पालो हो गर्ने।
भाइसँग नगर्ने, भाइलाई त दलाउने घोडा दला जस्तै नि।
भाइ त बल्ल
सही भन्यो।
अनि ठग्गा भाइ भएर कि
अँ ठोक्दा भाइले त
आँपको जरा लाग्छ। हरिया त नलगा।
सुवासले लगाएको नि यो अम्रो यति ठुलो भएछ।
काटेर ल
यो त रुख चढ्ने भइगएछ। कति वर्ष भयो नि यो लगाएको? हो र,
अहिले झरेको छ धेरै आउँछ।
त्यही पनि फल्या रहेछ।
मैले लगाएको दिदी यो, तर अझै ठुलो हुन्थ्यो यो। यहाँ मैले बिचमा काटेर कलम बनाएर यसको अर्को ठाउँमा लगेर चोडेको थिएँ, अनि यहाँ फेरि यो त्यही जराबाट पलाएको हो यो त। त्यही भएर यति नत्र यसमा त ठुलै हुन्थ्यो।
त्यही पनि ठुलो भइगएको, अब त रुख चढ्न सक्ने भइगयो। भविष्यमा तेरो छोराछोरी चढ्ने रुख त भयो अम्रो रुख। अम्रो टिप्दै खाँदै गर्ने।
मेरो बाउले लगायो भने नि।
त्यही भएरै लगाएँ मैले, त्यही हो।
मेरो बाउले लगायो भन्दै चढ्दै अम्रो खाँदै गर्छन्।
मेरा छोराछोरी चढ्ला, आँप खाला, हामी अरूको आँप खोज्दै दगुर्थ्यौँ पारी काल्नातिर, हाम्रो छोराछोरी नदगुरोस्, आफ्नै करेसा बारीमा फल्याएको बाउले लगाएको खाओस् खाओस् भनेर लगाइदियो।
त्यसपछि एउटा अम्रो टिप्ट गरिदिनु।
फल्या छ यस बेला सानो सानो टुकुर टुकुर हिँड्ने माथि हुन्थ्यो बेला।
अब त्यसपछि एउटा अम्रो टिप्ट गरिदिनु।
एउटा अम्रै टिक्ने पिया लाउनु दिदी, चोपै चोप लाग्यो।
खाँदियो कि
ठुल्ठुला भइसक्यो दिदी। भलपर्सि खान्छन् सीताले कप्पुम पक्कुम पक्कुम गर्दै। थोरै बचेको छ गाइस है हाम्रो चाहिँ। यतिमा चाहिँ योदेखि यतापट्टि चाहिँ के लगाउँछौँ भनेपछि भिन्डीहरू,
यहाँ अलिकति लिएर छापा हाल्नु भने हो नि बाबु।
छापा हाल्दैन
तरकारीहरू तिनीहरू लगाउनुहुन्छ। त्यही भएर थोरै छोडेको छौँ नि बुढी, यतिभरि।
अलिक फलाङ फुलुङ पारेन तिमीसँग।
अब मकै छर्छौँ हामीले सर ट्र्याक्टर आउनुभन्दा अगाडि, होइन दिदी?
छापा हाल्के छिटो अलिकति यहाँ पुरा म हालिदिन्छु।
यस्तो काम त अझै कति छ कति छ अझै। यहाँनिर मकै छर्न छ, फेरि यहाँ छरेर भ्याएर अर्को दुईवटा बारी छर्ने हो मकै। अब स्वार स्वार गहुँ छरे जस्तो धान छरे जस्तो होइन, टक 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 जस्तो जोतेर गराइन्छ नि गोरुले, हो त्यस्तै गर्ने हो कि।
काँडा झन् झन् काँडा पुरा।
थोरै छ कान्छा, छापो धेरै छैन।
ले।
हो त्यो एक भए भइहाल्छ, एक भए भइहाल्छ।
अनि यहाँ किन नपुर्या हो त?
त्यो त पूर्ण ए पुर्दिउ न अलिअलि, म त बिर्सेछु के सरी। घुन्टी छन नि किन ठुलो हुन्न यो मान्छे यहाँभन्दा त पुरै त मैले त यिनलाई को जस्तो देख्छु भने डङ्की जस्तै।
तपाईँले मैले मङ्की
थाहा छ दिदी, डङ्की जस्तो देख्छु कि त्यो गधा हुन्छ नि इन्डियामा गधा हो त्यहीको ठाडो गरिरहेको पुरै कुइक कुइक गर्छ सेम कि हाइट साइट सब ट्याक्क मिल्याएको डङ्की बराबर होइन कान्छा?
के त मुला त
आर्मी गरे।
त्यस्तै देख्छु यार यिनलाई, त्यही सम्झिन्छु यिनलाई।
के कस्तो
गधा क्या डङ्की इन्डियामा त कान यस्तो गरेर
अनि कोदालो आउँछ तालुमा भनेर होला।
होइन बारे मजा गल्या छली, मजा गल्या हो, मजा गल्या।
अलि हाल के काट्नु भयो।
ल भयो दिदी, दिदी भयो
अलिअलि बाख्रा हाले नि के हुन्न। अझ तल लाग्छ अलिकति हाल्छ त्यहाँ खाली छ क्या।
भयो के ठिकै छ। कुन त अलिकति लेकन छ,
जङ्गल उब्रो पनि आएको छ।
अलिकति काम सक्को, 100मा 10% सक्को है। अब 90% छ, 90% छ गाइस। हजुरआमा ल खानसाना बनाइदिनु होला, हामी तलतिर त्यो बारीदेखि फेरा मुनि यसो अब बेसार लगाउने। कान्छी हँसेर आऊ, यति छ पिँढीमा।
हँसेर आउनु
कान्छा आइज न
कान्छी
ल कान्छा, तैँले हजुरआमालाई के भन्नुहुन्छ त्यो काम गरेछ यहाँ। हामी तलतिर जान्छौँ। अब तलतिर फेरि बाँझो खन्या छैन, त्यहाँ फेरि पिनालु लगाउने हो, पिँडालु घुइया के घुइया, तपाईँहरूले फेरि पिँडालु भने नबुझ्नु होला, घुइया। अब तलतिर खन्छौँ, मैले खन्छु, यिनीहरूले चाहिँ त्यहाँनिर अलिअलि फाड्डा फुड्डा पार्छन्। अर्को पनि ल्यायो भने हुन्थ्यो, सुस्त सुस्त खन्न हुन्थ्यो मलाई धौँदाखेरि।
यही छ त हेर्नु यहाँ यी के यी
ए मैले नदेखेर के। ल घाम लाग्यो, अहिले त पानी आउला जस्तो गरेको थियो, अहिले त घाम लाग्यो डह्रो, अब चाहिँ पानी आउन डर छैन। हामीले खन्ने यही हो अहिले है। यहाँनिर फेरि हामीले गहुँ छरेको थियौँ, गहुँ अझै काट्या नि होइन, यो अलिअलि अझ कता कता अलिअलि छ। गहुँ छरेको त के न के भएको यहाँ पनि होइन, पानी नभएर बाँझै छ। अब यहाँतिर फेरि हामीले घुइयाहरू तिनीहरू लगाउँछौँ, त्यसैले यहाँ बाँझो मार्न आएको हामी चाहिँ है। कान्छी फर्राले कति खने हाँ, खन्नै पर्यो यार, हातमा ठेलै बस्यो, हात पनि पक्का भइसक्नु लाग्छ अब त। किसानी किसानी मान्छे कस्तो बरै बर्छ। हट सीता खन्छौ र कस्तो यो काँडै काँडा छ क्या, हेर त यो काँडा यहाँ आउँदा टिप्न आउँछ,
नै तपाईँले मैले खान लाग्छु।
हेर त होइन काँडै काँडा यस्तो। एक 6 महिना जति यो नकाट्ने नखन्ने नगर्ने नि त, यो काँडा यस्तो ठुलो ठुलो हुन्छ, बयरको काँडा हो यो।
के खने आया जिउले छिटो
कान्छी काम हो त्यो, कातर कोतर पारिरहन्थ्यो त्यही हो। यो स्काभेटरले पनि हैरानै पारो गाइस, पुरै गान्द्राङ गुन्द्रुङ गरे रात दिन, राति 2-3 बजेसम्म गान्द्राङ गुन्द्रुङ गरिरहन्छ। मलाई डिस्टर्ब यार सबभन्दा, सुत्न दिन्न, बिहान चाँडै उठाउँछ, निदै लाग्दैन यार कराएर,
8 बजीसम्म सुताउँछ।
दिमाग खराब यार। गान्द्राङ गुन्द्रुङ गरे गरी एनी टाइम गान्द्राङ गुन्द्रुङ।
मान्छे डिस्टर्ब गर्ने 10 बजीभन्दा अगाडि।
तर माटोको यो बर्खा नजातसम्म अरे यार, मलाई त कस्तो अमल लाखा घर पट्ट पिट्ने जस्तो भएको, के गर्ने यार। ठेकदारले यार हुन्छ नि, घाम झुल्किनदेखि घाम अस्ताउनसम्म राति 2 बजीसम्म गराउँछ भनेपछि त कुरै सकियो, बिहान 4 बजीदेखि गराउँछ फेरि त्यस्तो होइन बुढी। अमन्न पारेको के यो गन्द्राङ गुन्द्रुङ पाहाडतिर खोला पाल्लोपट्टि गद्राङ गुन्द्रुङ पारेको छ, के भन्ने के गर्ने, सबै पैसा हो यहाँ त, पैसा फ्याँको तमासा देखो हो के। अब के गर्ने, हामी जस्तो मान्छेले केही बोलेर केही लाग्दैन, भनेर केही लाग्दैन, पछाडि चुप्प बस्यो आनन्दै। गाइस हामीले चाहिँ खनेर सक्यौँ है, खनेर सकिम बल्ल बल्ल। यति हो। बुढी चाहिँ दाउरा बोकेर निस्किसकेछिन् ओह्राली उकाली। हिँड कान्छी जाम, चल।
कोदालो कसले ल्याउने हो र?
कोदालो कान्छी लिएर आऊ है,
त्यो दाउरा छ त्यहाँ त।
यति दाउरा छ कि लिएर आउँछु नि।
आउन नि।
आइज कान्छी, कोदालो लिएर आइस। आइ आऊ एकछिन रुक, ले यसले आऊ कान्छी। गर्मी यो घाम, ले चल। अब यस्तो गरौँला नि सीता, खाना खाएर बल्ल गरौँला।
बटमा जाने।
खाना खाएर छरिहालौँला है, मकै ट्र्याक्टर आइहाल्छ है। खाना खाउँला, भोक लागेको यार, बिहानबाट लाग्यो बेसार अनि बाँझो खन्न यार। बिहान नास्ता नि खाएन, चाय खाएको चिसो भएको थियो यार। पछि मैले खाँदासम्म पछि के गरेर के गर्दै हातै ठेला बसेको छ यार। अब काम गरी गरी अब बानी परिसकेको छ, 2-4 दिन इन्डिया बस्यो भने के गर्ने, काम नगरेर गरेर धेरै फरक हुन्छ नि त।
बाबुले हेर्नु।
किन उप्रा उप्रै फाक फाक पार्ने होला है बरे, सब भ्यायो।
यति छिटो त
अरे हामी त छिटै भ्याउँछौँ त दिदी, तपाईँलाई के थाहा तपाईँको भाइले कति छिटो काम गर्छ भन्ने के थाहा। हजुरआमा यस्तो गरौँ, अब खाना पाकेछ भने खाम, होइन भने म मकै छर्न छोडिहाल्छु। छर्ने भयो सबैले। अहिले ट्र्याक्टर आयो भने झ्याउ हुन्छ कि झामझिम, अहिले फेरि अड्ड्याउनु पर्छ, त्यसको नि अन्त जोत्न लाग्ला।
आउने हो कि आउने हो?
आउने हो क्या, फोन गरिरहेको छु मैले। यहाँको झालभरि उठा हजुरआमा।
उठा यो मल बोक्न पर्यो।
बोक्नु खान्छ त ल झाल बाहिर राखेको रहेछ यहाँनिर। कति पाथी जति बिउ लाग्ला?
4 लाग्छ।
पाथी 4 मात्रै, अलि बढी लाग्न सक्छ नि, छर्ने नि त बढी चाहिँ लाग्छ। जस्तै गहुँ छरे जस्तो छर्ने नि त, तर हामीले गहुँ छरे जस्तो छर्दैनौँ, त्यो जोते गोरुले जोते जस्तै गर्ने हो।
बुझ।
जोत्न बेला पालै पालो सबैले खसाल्ने, पहिले चाहिँ नछर्ने खसाल्ने ट्याक्क अड्कलेर त्यही गर्ने। यति हो नि यो हिमान्छ हिमान्छ, अब त्यही गर्ने भयो। हेर्नुहोस् गाइस, हामीले चाहिँ अब मकै छर्न लाग्छौँ। यी मकै चाहिँ हामीले कसरी छर्छौँ भने तपाईँहरूले यसरी कसरी छर्नुहुन्छ होला भनेपछि यसरी स्वार स्वार छर्नुहुन्छ होला होइन, तर हामीले चाहिँ ट्र्याक्टरले जोत्ने पनि त्यस्तरी नछर्न। तँलाई मैले कतिचोटि भनिरहेको छु त्यस्तरी बाक्लो हुन्छ मकै भनेर। सबै मिलेर यसरी छरिरहेछौँ हामीले, ट्याक्क ट्याक्क सियाना बिराएर गोरुले जोत्या जस्तै तरिकाले के अरे छरिरहेछ मकै। मानौँ यो मकै भयो होइन, यो मकै भयो। म तपाईँहरूसँग यसरी ट्याक्क यसरी हेर्नुहोस् है, यहाँ मानौँ छैन अरे, ट्याक ट्याक त्यहाँबाट अलिक ट्याक जस्तो गोरुले जोत्याएको पनि सियामा हाल्छौँ नि हामीले त्यस्तै। त्यसमा फेरि अब जोतेर जोत्याएको सियामा हाल्छौँ, यसमा नजोतेर हाल्छौँ नबिर्राएर। सबै बारीमा त्यस्तै गराएको छौँ। अब ट्र्याक्टर एकछिनमा आउँछ अनि अर्को बारीमा चाहिँ छरिदिन्छौँ, यसमा यस्तै गराएको छौँ। भयो नि, सकियो फाइनली। कि एकचोटि चर्र हेरेर आउँछु र तल नि म एकचोटि हेर्न जान्छु।
जा जा हेर्नु त्यो यो बिचमा जा त यो।
मकै ल जानु।
खै लिउँ अलिकति लिएर ल जान्छु म। बस बस। अब ट्र्याक्टरले जोत्ने हो यसरी। अब पहिलोचोटि हो, कतिले त बिगारेको छ यहाँ, ए कति नि नजानेर तिनी सीताहरूले तिनी भाइ बहिनीले बिगारेर टेढेर गर्दा नगर्ने यार, यसरी गर भने मान्दैन मान्दैन। म हेर्न आएको छु यहाँ, पुरै बारीभरि त्यस्तै छरिदिएछौँ हामीले नि, पुरै कतै कतै बाँझो हुनसक्छ के नछरे। अब सबै ठाउँतिर छरिन्छ भन्ने हुँदैन, यस्तो तरिकाले बिर्रिया आउन सक्छ कतै कतैतिर। बिहान कति 5 6 6 7 बजीबाट फोन गर्न थालेँ यार, 1 बजे अझैसम्म आएको छैन यार। घोराइ छु तेल हालेर आउँछु भन्न लाग्यो। यहाँ छिमेकी आन्टीले यहाँ जोत्न लागिसक्नु भएको, जोत्नु भइसक्यो, जोतेर छोडिरहनु भएको छ। यहाँ छरेपछि अब यता आउन गाह्रो हुन्छ, फोन गरेर छिटो आउनु भने हुन्छ हुन्छ मात्र भन्छ यार। फेरि यता यसरी यहाँ छरेर भ्याएपछि यता फेरि अब आउने बाटो यही हो। अब छरेपछि गाह्रो हुन्छ यार, अत्ताइरहेको यार, दिमाग खराब भएको छ यार। त्यही पनि अहिले हिलो हिलो छ जस्तो त लागिरहेको थियो यार, तर ठिक्क भयो यार। अहिले घाम पनि लागेको छ, तर कसरी हो यार, पाइन्न के हो यार ल्याउन ट्र्याक्टर। अब यहाँ छरेपछि त गाह्रो हुन्छ फेरि यार। हुन त अझै त केही बिग्रिएको छैन, छरे पनि सरेर नउम्रिँदासम्म आज दिनलाई त त्यस्तो फरक पर्दैन, छर्याकोबाट ल्याए पनि होइन र। भोलि पर्सितिर त टुसा लाग्छ, अलिक गाह्रो हुन्छ। अहिले छरे पनि यहीबाट ल्याउनु खासै फरक मान्दैन र। अहिले के भन्नुहुन्छ, बा नपाउने हो यार, त्यस्तो पनि छ फेरि। दुई हल गोरु चट्ट, एउटाले अगाडि सर अनि पछाडिकोमा चाहिँ बिउ छर्ने, एउटामा फेरि त्यति ऊ मात्र हाल्ने हुन्छ नि त।
एउटा गोरु दुईवटा गोरु भन्छ
दुई हल गोरु।
यो हुँदैन भने छैन।
ठिक छ ठिक छ ठिक छ। बजार बिउ अङ्कल? ए ठिक छ, सानो बिउ होइन, ठिकै। यो ढल्दैन ढल्दैन, पानी धेरै पऱ्यो भने होइन, हावाहुरी लागेपछि खासै ढल्दैन। हाम्रो त त्यही गाउँको हो, अग्ला, हावा लाग्यो भने फेरि सोत्रै हुन्छ यार। यहाँ ट्र्याक्टरलाई यहाँ बल्ल तेल हालेर आउनु लाग्छ भन्छ, दिमाग खराब। यसलाई
अब यहाँबाट कस्तो जाने?
अब कुन त अझै त केही फरक पर्दैन होला नि आज दिनलाई त नि, आज दिनलाई त भोलि त हुन्न भयो, आज दिनलाई भरि खासै हुन्न होला। फालो फुत्कीको नि यस्तो हुन्छ फेरि, अब के गर्ने, भइहाल्छ होइन र।
के गर्ने
यो अँ
नेपालीको के गर्ने?
छ सिप भएपछि त केही हुन्न फेरि, त्यो हो नि। सिप भन्दा पनि आज त अझ गोरु पाइन, अझ धन्न तपाईँले पाल्नु भएर चाहिँ यहाँ ट्याक्कै। ए आज भोलि त गोरुले छ तनाव छ। प्यालो मकै हो नि यो। शिशिर जोत्दैनस्? सक्दैनस्? ए तर सिक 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 बाबासँग जा जा जा। सो गाइस, तपाईँहरूको मनमा लागिरह होला सीता सुभाषको परिवारले के गरिरहनु भएको छ भन्ने लागिरह होला। यो हाम्रो नयाँ स्टाइल हो, नयाँ तरिकाको मकै छर्ने है, नयाँ सोच। अब अरूले यसरी सर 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 छर्छन् होइन, तर हामीले चाहिँ हलो गोरुले जोतेर पछि पछाडि छर्छन् नि, त्यस्तै मकै छरेका छौँ। किनभने यसरी अलिकति बिउको खेर हुन्न र अलिकति गोरुले जोत्याएको छर्दाखेरि गरिन्छ नि, त्योभन्दा हल्का बाक्लो छर्नुपर्छ, पछि पातलो भयो भने गाह्रो हुन्छ। त्यही भएर दिदीले, मैले, सीताले अनि मेरो कान्छी बहिनीले यसरी छर्दैछौँ। हेर्नु, हामीले पुरा बारी तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरा बारी, यो उहीँ माथि हाम्रो घरसम्मको बारी र यहाँबाट उहीँ माथिसम्म हामीले यस्तै नै छरेका छौँ। अब ट्र्याक्टर एकछिनमा आउँदैछ। अब ट्र्याक्टर आउनभन्दा अगाडि हामीले यो गराइसक्नुपर्ने हुन्छ है, एकदम मेलै सती। अब हेरौँ, अहिले यसरी छरेका छौँ हामीले यो मकै होइन, यो मकै पछि ठुलो भएपछि कस्तो हुन्छ हेरौँ है, मकै खन्ने बेलासम्म कस्तो हुन्छ अब त्यो पनि हामीले हेर्नेछौँ। तपाईँहरूले अब मैले देखाइरहन्छु तपाईँहरूलाई है त। अब खन्ने बेला कस्तो हुन्छ, बाक्लो पातलो के कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले चाहिँ त्यही यो भ्लग चाहिँ हेर्नु पर्यो, साथ सपोर्ट गर्नु पर्यो। अब एकछिनमा ट्र्याक्टर आउँछ। अब यसरी छ, अलि त्यस्तै नछर न बुढो, अलि एकन्टाबाट फाल न, तिमीले यसरी छरे जस्तो छर्छु कि त्यस्तो भए त यसरी फालिदियो भयो त यत्रो मान्छे आउनै पर्दैन त्यस्तै छर्ने भएपछि। अलि ट्याक्क ट्याक्क एक घन्टा जस्तो हामीले हलोबाट छर्छौँ नि, हलोबाट त्यो जोत्ने बेला गोरुले ह बा माले तारे तलमाथि तलमाथि ह बा हो त्यस्तै हो के, यस्तो ट्याक ट्याक हो।
ओके ओके।
तर छर्याएको महिना यता छ, आऊ यहाँ दिदी आउनु, यता छ क्या यहाँ सकिन्छ। यत्रो बारीमा धन्न गोरुले छर्या जस्तै छरेर भ्यायो यो बारी, स्वाट्टै हो है यो बारी, सर्र लाएर तलैसम्म। यो बारीमा दुईचोटि जोता आएर अस्ति, अनि यो बारी सट्ट लाएर भ्याइयो, आनन्दै भयो। अब ट्र्याक्टरले गर्छ बुढी काम है, बुझ्यौ?
बाबु गर्ने कि भन्नु
बस्ने ट्र्याक्टरमा
बस्दैन केटाकेटी
आफै हो र दिदी।
के हो?
घाउ त भएन नि बिचरा, भाइले दुःख दियो नि यत्रो दुईटा बारीमा पुरै त्यो हलो जोत्या जस्तै त्यो छर्न पठाएर नि।
म छर्न नि तेरो आइडिया त यस्तो उता म देखाइन्छ छैन त, थाहा पाइन्छ छैन त, वार वार त फाल्ने त देखाएको थिएँ, एकदम एकान्त गरेर फाल्ने भन्छ।
अब हेरौँ फेरि कस्तो हुन्छ, फेरि पछि खन्ने बेला फल्ने बेला थाहा होला।
फल्ने बेला थाहा हुन्छ कस्तो कस्तो गरेर फाल्नु रहेछ।
फल्ने बेला थाहा हुन्छ यत्रो बारीको कसरी हुन्छ भन्ने कुरा होइन। अहिले त अब के उ गराउने, पछि थाहा हुन्छ पछि। धन्न भ्याइयो यार। अब ट्र्याक्टर आउन मात्र बाँकी छ। अब लगभग 15 मिनटमा गाउँको छिमेकीको जोत्दैछ उतापट्टि। ऊ पारीतिरको कहाँनिरको भनेपछि यतातिरको बारी हो, यतातिरको बारी अहिले म देखाउँछु है। ऊ ट्र्याक्टर देख्नुभयो नि, हो त्यहाँ जोत्दैछ। त्यहाँ जोतेर भ्यायो भने बल्ल हाम्रोमा बल्ल यहाँदेखि स्वाट्टै तलसम्म हाम्रो कहाँसम्म हो भने यो रुख छ नि, हो रुखदेखि अलि यतासम्म यो पिपल रुख छ नि, पिपल जेमट यतापट्टि हो त्यहीँसम्म यतासम्म यहाँबाट। यो गान्द्राङ्ना गुन्द्रुङले अमन्न पारेको सबभन्दा गान्द्राङ्न गुन्द्रुङ गान्द्राङ्न गुन्द्रुङ। हे भगवान्, राति 2 बजेसम्म, बिहान 4 बजेदेखि यो न अब के भन्ने के, अब यसो हुन्छ नि यार। यिनीहरूले भने नमानेर नटेडे दिमाग खराब छ। यी ट्र्याक्टर आउने हाम्रो यहाँदेखि हो, यहाँ बारीमा अघि नै बिहानै दिउँसो जोतेर भ्याउनु सक्नु भएको छिमेकी अङ्कल आन्टीहरूले। अब ल्याउन त्यही पनि दिनुहुन्छ है, किनभने अझै त दिनुहुन्छ, किनभने 1-2 दिन भएपछि त दिनुहुन्न, किनभने टुसा फल्न अब लगाइसकेको हुन्छ, काम हुन्न। अहिले चाहिँ मिल्छ, नत्र यो 1-2 दिन भयो भने त गाह्रो हुन्छ। यता बारी फेरि के जोत्ने, हिस्साबाट किच्चा दाँत हुन्छ फेरि। गाइस रात पर्न लागिसक्यो होइन, ट्र्याक्टर अझै आउन पाएकै छैन, गाउँमा अझै जोतिरहेको छ। अब एउटा बारी छ हेर्न काम। अनि फेरि कालो बादल निलो कालो बादल चुकिलो सुक्लो सबै गरिगयो पानी आउनको लागि। अब हजुरआमा के गर्ने हो? हजुरआमाले फेरि यहाँनिर के बनाउँदै हुनुहुन्छ थाहा छ? यो माछा हो, माछा गाउँमा मारेको खोलामा नि। हजुरआमा पानी आउनु लाग्यो त के गर्ने हो त? फेरि कालो अँधेरो गरिगयो, हेर्नु त कालो अँधेरो गरिसकेको छ। आन्न नि त्यही पनि यता नि नआए त ठिकै यो। अनि यतातिर बुढीले खाना बनाउँदैछिन् साँझको है। साँझ पर्न लागिसक्यो। म जोत्याएको तिनी यताउता सबै देखाउँथेँ होला। अब साँझमा फेरि अब मोबाइल राम्रो छैन मेरो होइन, त्यस्तो राम्रो देखाउँदैन, देखाउन पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सबैजनाले सपोर्ट गर्नु होला। मेरो कान्छो भाइले सुगालाई चारो खुवाउँदैछ है, कान्छो भाइले र भान्जाले। पानी आउन दम तयार भएको छ। ल ओके गाइज, नेक्स्ट भिडियोमा भेटौँला। ल ओके बाई, बुढी बाई भनिदियो। Okay guys, see you tomorrow.